श्री गणेशाय नमः। श्री स्वस्थानी परमेश्वरै नमः। श्री गुरु चरणकमलेभ्यो नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुत स्तुन्वन्ति देव्यैस्तवै वेदैः साङ्गपदाक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यान्ति नं योगिनो। यस्यान्तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमत्चन्दनचर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसत् मुक्तावली शोभिता। सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नारायण नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेतः। श्री स्वस्थानी परमेश्वरै नमः। माघ महात्म्य अन्तर्गत केदारखण्डे श्री स्वस्थानी परमेश्वरी भवानीको मङ्गल्यमय अमृत यहाँहरू आस्वादन गरिरहनु भएको छ। सबैलाई श्री स्वस्थानी परमेश्वरीका आशीर्वचन र मङ्गल्यमय सिद्धि प्राप्त होस् भन्ने कामना गर्दै आजको प्रसङ्गमती प्रारम्भ हुन्छ। कुमारजीले अगस्त्य महामुनिलाई आज्ञा भयो, हे अगस्त्य महामुनि, बडो आनन्दमय प्रकारद्वारा गोमा ब्राह्मणीले ती वृद्ध ब्राह्मणलाई पति रूपमा वरण गर्नुभयो, स्वीकार गर्नुभयो। किनभने साक्षात् परमात्माको अंशीभूता दुर्गा भवानीको स्वरूप नै गोमा ब्राह्मणीको जन्म छ, प्रकट लीला छ। उहाँको गर्भवासबाट जन्म भएको छैन, गोबरबाट उहाँ उत्पत्ति हुनुभएको छ। भगवानका अनेक लीलाहरू प्राणीहरूको परम कल्याणका लागि हुने गर्दछ। गोमा ब्राह्मणीले पिता माताजीलाई सम्झाउनु भयो, हे अगस्त्य महामुनि, आमा, हजुरहरूले जसलाई विवाह गरेर दिनुहुन्छ मलाई ती पति रूपमा म स्वीकार गर्दछु। यो जगतमा आमा कोही बुढो होस्, कोही जवान होस्, कोही बालक होस्, कोही वृद्ध अवस्था प्राप्त गरेको किन नहोस्, तर ललाटमा जे लेखेको छ नि आमा, अवश्य पनि अवश्यमेव भोक्तव्यम, शुभाशुभ फलर्मिदम, अवश्य नै त्यो शुभ वा अशुभ जे भोगिएको छ त्यो लेख्नै पर्दछ। लेखकै लेख मिटेन रे भाइ, त्यसलाई मेटाउनका लागि कडी एउटै मात्रै छ, त्यो के हो भन्दा गुरु तत्त्व। गुरुको सङ्गतमा गएर ज्ञान रूपी असी प्राप्त गरेर आफूले गरिएका नजानेर नबुझेर गरिएका दोषहरूलाई पखाल्नु। ज्ञानाग्नि दग्ध सम्मोह प्रणस्तस्ते धनञ्जय भनेर भगवान कृष्णले अर्जुनलाई आज्ञा भएको छ। जब ज्ञान प्रबुद्ध हुन्छ नि, ज्ञानले प्रकटान्तमय जन ओतप्रोत हुन्छ, अज्ञान त आफै मेटिन्छ। त्यसैले यो शरीर पनि आमा हामीले देखिरहेका छौँ, यो शरीर त सर्वदा बुढै हो। जन्मेपछि बुढो भइहाल्छ, बुढो भएपछि फेरि जन्मिहाल्छ। यो जगतै जन्म मृत्यु भइरहने मर्त्यमण्डल हो। यो रसातल पाताल र मर्त्यमण्डलमा सारा जनहरू मृत्यु भइरहन्छ, जन्मिरहन्छन्, मरिरहन्छन्, बढिरहन्छन्। यस्तै ठाउँ हो यो आमा। तर यहाँबाट माथि जानका लागि भाग्य मानी जनहरूले सर्वदा भगवान शिवको आराधना गर्दछन्। हजुरहरूले सर्वदा हरिहरको पूजा गर्नुभएको छ। तर आमा हाम्रो कहाँनिर त्रुटि भए जस्तो लाग्छ मलाई भने उहाँले सम्झाउनुहुन्छ, हजुरहरूले इष्टदेव, कुलदेव, ग्रामदेव, वास्तुदेवको पनि पूजा गर्नुपर्छ। इन्द्रादि गणहरूलाई पनि स्वाहा स्वधा गरेर यसो धूपबत्तीहरू बालेर सम्झना गर्नुपर्छ। वायु देवतालाई पनि स्मरण गर्नुपर्छ। आमा हामीले त्यो गर्न सकेनौँ, हामीलाई यसै कारणले कुनै ठाउँमा विघ्न परेको हुनाले महादेवले हाम्रो यज्ञमाथि ती सबैको कल्याण, सबैको भाग मिलोस् भनेर यस्तो प्रकारको लीला गरेको हुनुपर्छ, यी शिव नै हुनुपर्छ भनेर गोमा ब्राह्मणले सम्झाउनु भयो। शिवभट्ट ब्राह्मणी पति पत्नी बडो खुसी भए। यति सानी बालिका, यस्तो सानो उमेरमा पनि तिमीलाई यस्तो ज्ञान कसरी आयो? साधारण बुद्धिले यस्तो ज्ञान आउन सक्दैन। त्यसैले हे गोमा, सर्वदा तिम्रो भाग्य वृद्धि भइरहोस्, भगवानको अनुकम्पा होस्, भगवान दाहिने हात वरद हस्त प्रभुको सर्वदा परिरहोस्, आशीर्वचन रहोस्। ओहो, तिम्रो यो विवेकले ज्ञान हामीलाई यति सानो अवस्थामा नै परिपक्व भएको ज्ञान हामीलाई सुनायो। धन्य छ तिम्रो जन्म पनि, धन्य छौँ हामी पनि। मलाई उनले भन्दछिन्, आमा मलाई कुनै चिन्ता छैन। उहाँले विधिपूर्वक पाणी ग्रहण संस्कार गराइदिनु भयो, खानापिना अनेक प्रकारका व्यवस्थाहरू गरेर गोमा ब्राह्मणीले आफ्ना स्वामीको सेवा गर्न लाग्नुभयो। किनभने अब गृहस्थको बस्यो नि, उहाँ पनि खुसियाली देखिन लाग्नुभयो, राम्रो देखिन लाग्नुभयो। नुहाई धुवाई गर्नुहुन्छ, नित्यप्रति सूर्यलाई अर्घ दिनुहुन्छ। आदिदेव नमस्तुभ्यं प्रसिद्ध मम भास्कर दिवाकर नमस्तुभ्यं प्रभाकर नमस्तुते भनेर प्रार्थना गर्नुहुन्छ। यसरी सूर्यको आराधना गर्ने जीव सर्वदा जवान हुने गर्छ। त्यसैले हामीले पनि सारा विघ्नहरू आए भने सूर्यतिर हेरेर जल चढाउनुपर्छ। उदाउँदै गरेका सूर्यलाई जल चढाउनुपर्छ। अस्त हुन लागेका सूर्यलाई हेरेर जप गरिहाल्नु पर्दछ। जहाँ जस्तो अवस्थामा हामी छौँ त्यही ठाउँमा टक्क उभिएर 1 मिनट किन नहोस्, 30 सेकेन्ड किन नहोस्, भगवानको नाम उच्चारण गर्नुपर्दछ अनि भाग्यको उदय हुन्छ। खान पिन लाउन प्राप्त पाएर शिवभट्ट ब्राह्मण ब्राह्मणीले छोरी ज्वाइँलाई असाध्यै सेवा गर्नुभयो। 2 महिनासम्म बस्नुभयो। उहाँहरू हष्टपुष्ट देखिनुभयो। हे अगस्त्य महामुनि, ब्राह्मण देव पनि अघि ध्यान तपस्याले गर्दा भोजनको व्यवस्थाहरू नभएको हुनाले गर्दा दुब्लो पातलो नराम्रो देखिनु भएको थियो। अब त उहाँ पनि 70 वर्ष भए पनि खान लाउन आराम ऐस मिलो भने त्यो पनि त जवानी हुन्छ नि। उहाँ पनि जवानी देखिन लाग्नुभयो, राम्रो देखिनुभयो, अति सुन्दर देखिन लाग्नुभयो। गोमा ब्राह्मणीले अनेक प्रकारद्वारा श्रृङ्गार गर्नुहुन्छ, तिलक तयार गरिदिनुहुन्छ, पूजाका लागि भाँडा जलहरू ल्याइदिनुहुन्छ, बर्तनहरू भाँडाहरू सफा गरिदिनुहुन्छ र सर्वदा आफूले पनि आफ्ना स्वामीले निर्देश गरे अनुसार सेवा गर्नुहुन्छ भगवानको। 2 महिना व्यतीत भएछ, हष्टपुष्ट राम्रा देखिनुभयो शिव शर्मा ब्राह्मण र भन्नुहुन्छ, अब धेरै समय प्राप्त भयो, अब धेरै समय भयो, कैलाश पनि खाली भएको छ, हाम्रो घर जानका लागि धेरै टाढा छ, लामो समय लाग्छ, जङ्गलको बाटो हिँडेर जानुपर्छ। हे गोमा, हे मेरी पत्नी, हे मेरी गृहवधू, तिमी पिता माताजीसँग यहीँ बस, तिमी सुख पाएकी, सुख शयनमा हुर्केकी, दुःख न भन्ने चिजै थाहा नपाएकी, बाहिर अनेक प्रकारका बाघ भालु चितुवा हरिण मृग अनेक प्रकारका हुन्छन्, तिनीहरूले खान पनि सक्छन्, अट्र्याक्ट गर्न सक्छन्। फेरि तिमी कलकलाउँदो बालिका अवस्था छ, राम्री सुन्दरी छौ, त्यसो हुनाले कसैले पनि दैत्यहरू पनि हुन सक्छन्, अनेक तस्करहरू हुन सक्छन्, वन्य जन्तुहरू हुन सक्छन्, तिमीलाई तिनीहरूले भक्षण गर्न सक्छन्। म त वृद्ध छु, केही छैन, मरिहालेँ भने पनि कोही आपत्ति छैन, तर तिमी म 2 महिनामा मेरो घर गएर व्यवस्था हेरेर फर्केर आउँछु भनेर आज्ञा भएको छ। यही शब्द शिवभट्ट दम्पतिलाई श्रवण गराउनुभयो। हे पिता माताजी, हजुरहरूले कन्या दिनाले मेरो गृहस्थ बसो, म राम्रो भएँ, हजुरहरूको कृपाले म जवान देखिन थालेँ र मलाई आज हष्टपुष्ट भएको छु। सर्वदा परमात्माले तपाईहरूलाई अनुग्रह गर्नुहोस्, तपाईहरूको सर्वदा जय होस्, मेरो आशीर्वचन छ। हजुरहरूले आज आफ्नी कन्या दिनाले मेरा सारा प्रकारका दुःखहरू निवृत्त भए, आनन्दत्व प्रदान गराइदिनु भयो। हजुरहरूका जन्म जन्मका दोषहरू सबै बढारिएर जाउन्। ब्राह्मणस्य मुखमा आसीत, ब्राह्मण खुसी भएर त्यही पनि छोरी ज्वाइँ हुनुभयो, उहाँ आशीर्वचन दिनुभयो। उहाँहरूले असाध्यै खुसी भएर ठिकै छ, हजुरलाई आज यही भाग्यले यस्तै लेखेको रहेछ, हाम्रो कन्या हजुरका हातमा सुम्पेका छौँ। उहाँले भन्नुहुन्छ, हे ब्राह्मण ब्राह्मणी, हे पिता माताजी, यी कन्यालाई यहीँ राखौँ, सुरक्षित गरेर राख्नुहोस्, हजुरहरूलाई पनि सेवा मिल्नेछ। म कैलाश गएर धेरै टाढा मेरो घर पर्छ, पुगेर म 2 महिनाभित्रमा फर्केर आउँदछु भनेर आज्ञा भएको छ। उहाँहरूले भन्नुभयो, हे भगवान, हे ज्वाइँ साहब, हे शिव शर्मा, हजुर अब हामी सम्बन्धले पनि नजिकै भयौँ, हामी सम्बन्धले आफ्नै घरका पुत्र झैँ हजुर पनि मान्य हुनुहुन्छ। जसरी छोरीलाई हामी माया गर्छौँ यसरीलाई हजुरलाई पनि माया गर्छौँ, यहीँ बस्दिनुहोस्, हाम्रो पनि सहारा को छ र? हजुरहरू नै हुनुहुन्छ। हाम्रो सहारा लालगेडी भनेकी यही छोरी हो। अब हजुरहरूको पाणी ग्रहण हुँदा दुईजना हुनुभयो, हामीलाई हेर्नुहोस्, पाल्नुहोस्, यो सारा सम्पत्तिहरूको रक्षा सिद्धि विनायक भगवान गणपतिको गरेर, पूजा गरेर, सेवा गरेर, सिद्धि प्राप्त गरेर पाएको यो सारा सम्पत्तिको रक्षा अरू कसले गरिदेला? हजुरहरूले गरिदिबक्सिनुपर्छ। मैले आज्ञा भयो। शिव शर्माले भन्नुहुन्छ, ठिकै छ प्रभु, हजुरहरूको छोरी यहाँ बस्दै गर्छिन्, म गएर आउँछु भनेर आज्ञा भयो। निरञ्जन निराकार निर्विकल्प आनन्द स्वरूप परमात्माको यो स्वरूप, यो शब्द अति मनोहारी छ। वास्तवमा भगवानले लीला प्राणीहरूको कल्याणका लागि, देव मात्रको कल्याणका लागि, सारा धर्मको रक्षाका लागि प्रभुले के गरिबक्सिन्?
त्यसैले अनुग्रहाय भूतानम देहानम देह आस्थित, अनुग्रह गरिबक्सनका लागि, प्राणीहरूलाई कल्याण गर्नका लागि जस्तो लीला पनि प्रभु गर्न तयार हुनुहुन्छ। यसैलाई भगवान भन्दछ। सारा दुःख वेदनाहरूलाई भगाइदिनुहुन्छ। अब गोमा ब्राह्मणीले आफ्ना स्वामीले भनेका कुराहरू, स्वामीले आफूलाई छोडेर जाने शब्दहरू श्रवण गरेर स्वामीका पाउमा परेर बिन्ती गर्दछिन्, हे स्वामी, म पनि हजुरसँगै जान्छु, म हजुरका पासमा जान्छु, हजुर जहाँ जानुहुन्छ म पनि त्यहीँ जान्छु, हजुरले जहाँ लानुहुन्छ म पनि त्यहीँ जान्छु, जहाँ जहाँ हजुर जानुहुन्छ त्यहीँ त्यहीँ म पनि जान्छु, हजुरले दुःख पाउनुहुन्छ मैले पनि दुःख पाउँछु, हजुरले सुख पाउनुहुन्छ मैले पनि सुख पाउँछु, हजुरले भोजन गर्नुहुन्छ मैले पनि भोजन गर्न पाउँछु, हजुर निराहार बसी बक्सिन्छ मैले पनि निराहार बस्दछु। यही त गृहस्थको आनन्द हो स्वामी। विवाह गरेर मलाई हजुरलाई दिइसकेका छ, त्यसैले विवाह गरेकी कन्या माइती घरमा बस्न पनि हुँदैन। धेरै समय माइती बस्यो भने उच्छिष्ट हुन्छ। उच्छिष्ट भनेको नराम्रा विकारहरू गाउँछन्, समाजले गाउँछन्, लोकहरूले गाउने गर्दछन्। मेरा पिता माताजी एक्लै हुनुहुन्छ, ठिकै छ, हामी फेरि फर्किएर चाँडै आउँला, फेरि हजुरका साथमा नै फर्केर आएर उहाँहरूलाई आनन्दको स्वभाव प्रदान गरौँला। हे स्वामी, मलाई छोडेर जाने कोसिस नगर्नुहोस्। हजुरको यदि जङ्गलमा हजुर एक्लै हुन्छु भनेर आज्ञा भयो, ठिकै छ, जो गति सो गति, जो गति हजुरको छ त्यही गति मलाई पनि मिल्छ। त्यसो हुनाले जङ्गलमा मलाई त के डर हुन्छ र, बाघ भालु चितुवा हरिण मृगहरू यी साराले हजुरको वृद्ध अवस्था देखेर काहीँ हजुर लड्न सक्नुहुन्छ, फलफुलहरू कन्दमूलहरू कसले खोजिदिन्छ? हजुर तपस्याका लागि ध्यान जपहरूमा मग्न भएर कुनै ओडार गुहाहरूमा बसेर तपस्या गर्नुहोला, जाँदा जाँदा त्यो अवस्थामा दाउरा कसले खोजिदिन्छ, जल कसले ल्याउँछ, पुष्प कसले टिप्छ, फलफुल कसले ल्याउँछ? म त्यो सेवा गर्छु। हजुरको थकित भएको शरीरलाई मैले बारम्बार मलम लगाउँछु प्रभु। त्यसैले मेरा स्वामी, म हजुरलाई छोडेर एकछिन पनि बस्न सक्दिनँ, किनभने पत्नीका लागि पति भनेको सबै धर्म हो, तीर्थ हो, यज्ञ हो, होम हो र सारा जनहरूको आफ्नो भनेको आफ्नो स्वामी हो। त्यसो हुनाले हे स्वामी, जो स्त्री जाति भएर आफ्ना स्वामीहरूको, आफ्ना पतिको नराम्रो बोल्छ भने, उसका लागि नराम्रो शब्दहरू प्रयोजन गर्छ भने त्यो लाठी भएर जन्मिन्छ, लुकाएर खान्छ भने त्यो कुकुर्नी भएर जन्मिन्छ, भनेका कुराहरू टेर्दिन भने त्यो बैरी भएर जन्मिन्छ। त्यसैले जस्तो सुकै होस्, लाटो होस्, बैरो होस्, बुढो होस्, तरुणो होस्, जस्तो हुन्छ त्यो पति हुइन्जेलसम्म सारा तीर्थ व्रत दान पुण्य सारा आफ्नो स्वामी नै हुन्छ माताजीहरूका लागि अथवा पत्नीका लागि सर्वोपरि हुन्छ। पति हुइन्जेलसम्म सारा तीर्थहरू उनको खुसी गराउनु नै रहन्छ। यो शास्त्रहरूले पनि भनेका छन्, उपनिषदहरूले पनि गाएका छन्, विद्वत महापुरुषहरूले पनि यो गान गर्नुभएको छ। त्यसैले भगवान परमात्माबाट यो माया रूप प्रकृतिको सृष्टि गर्नुभएको छ। ढाल बनेर सर्वदा पतिले आफ्नी पत्नीको रक्षा गर्दछ। यदि उनी छैनन् भने सबैले आक्रमण गर्न सक्छन्, सारा जनहरूले नराम्रो विकृतिहरू गान गर्न सक्दछन्। त्यसैले हे स्वामी, हजुरको जो गति छ सो मेरो पनि गति हुन्छ, मलाई पनि हजुर लिएर सवारी भइबक्सियोस्। पिता माताजीलाई यही शब्द सुनाउनुहुन्छ गोमा ब्राह्मणीले, हे पिता माताजी, हजुरहरूले विधिपूर्वक विवाह गरेर अग्निलाई साक्षी राखेर दियो कलश गणेश आदि इष्टदेव कुलदेव ग्रामदेव वास्तुदेव इन्द्राच्छाडा गणहरूलाई साक्षी राखेर, पर्वतहरूलाई साक्षी राखेर, सप्त समुद्रहरूलाई साक्षी राखेर अनि मलाई विवाह गरिदिनु भएको छ। अनि ती स्वामीलाई एक्लै छोडेर म बसेँ भने उहाँको अर्को को हुन सक्छ? मेरो अर्को को हुन सक्छ? अग्निले पनि देख्नु भएको छ, वायुले पनि देख्नु भएको छ, देवताहरू पनि साक्षी हुनुहुन्छ। त्यसो हुनाले शास्त्रहरूको मर्यादा अनुसार म सर्वदा स्वामीको हितकारिणी हुन चाहन्छु। मलाई स्वामीका पछि जान दिनुहोस्, मलाई नरोकी बक्सियोस्। किनभने हजुरलाई अघि पाणी ग्रहण नहुँदा कति पिर थियो, अब फेरि किन छुट्याएर राख्नुहुन्छ आमा? हजुरले विवाह गराइदिइसकेपछि यो सारा सम्पत्ति म उहाँकी भइसकेकी छु र उहाँ मेरो सम्पत्ति भइसक्नु भएको छ। चाहे वृद्ध हुनुहोस्, चाहे तरुण हुनुहोस्, चाहे जवान हुनुहोस्, चाहे बालक हुनुहोस्, त्योसँग कोही परवाह छैन। भाग्योदयेन बहुजन्म समावृतेन, भाग्यको उदय भएपछि, उजेली रात प्राप्त भएपछि फेरि त्यो भाग्य राम्रोमा आइहाल्छ नि। राम्रै मात्रै जीवले खोजेर कहाँ पाइन्छ र? भाग्यमा ललाटमा जे लेखेको छ त्यो आज प्राप्त भयो। छठीका दिनमा छठीका भवानीले जुन भाग्य लेखिदिनु भएको छ, भाग्यदात्रीले भाग्य लेख्नु भएको छ, त्यो भाग्यमा मलाई यस्तै भाग्य लेखेको छ। धन्यवाद छ मेरा पिता माताजी, मलाई यस्ता सुन्दर, यति राम्रा, संसारमै नभएका सुन्दर वरसँग पाणी ग्रहण गराइदिनु भएको छ भन्नुहुन्छ। किनभने आफ्नो भनेपछि माया लाग्छ नि त, आफ्नो भयो अरे भनेपछि सबैलाई माया लाग्छ। त्यही भएर सम्पूर्ण कार्यहरूमा पनि यो देखिन्छ। जहाँ सौन्दर्य प्रकारका प्राइभेट लिमिटेडहरू छन् ती ठाउँहरूमा कति सुन्दरता छ, त्यही प्राइभेट लिमिटेड नभएका ठाउँहरूमा कति फोहोर दुर्गन्धहरू भएको छ। सारा ठाउँहरूमा पनि हामी देख्छौँ। यस्तै गरेर यो मेरो हो, यो मेरो हो, यो हाम्रो हो, यो देश मेरो हो, यो राष्ट्र मेरो हो, यो पत्नी मेरो हो, यो पति मेरो हो, यो घर मेरो हो भन्दै गएपछि त्यो मेरो भन्ने भावनाले त्यहाँ माया बढेर आउँछ, दिव्यता अरू बढेर आउँछ। त्यसैले अब हम दो हमारा दो भन्ने भयो, अथवा हामी दुईजना भयौँ पति पत्नी, अब हामीबाट दुईजना जन्मिन्छन्, दुईजनाबाट चारजना जन्मिन्छन्, चारजनाबाट 16जना जन्मिन्छन्, 16बाट 64 हुन्छ। सबै जन्मिँदै बढ्दै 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 जाँदाखेरि मनु राजाको राज्य बढेर आज यो विश्व ब्रह्माण्डमा जति जनसङ्ख्या जनघनत्व छ यति जनघनत्व भएको छ। पृथ्वी पनि हल्लिन लाग्छिन् बेला बेला त, यत्रो धेरै जन्माए यति सबैलाई बोक्न सक्छु होला त, सबैले धर्म अर्थ काम मोक्षका लागि पुण्य कर्म गरे त राम्रै हुन्थ्यो। सबैले गोबर मात्रै फाल्छन्, थुक मात्रै फाल्छन्, खकार मात्रै फाल्छन्, अनि पुण्यमय कर्म उपार्जनका कार्य गरेनन् भने पृथ्वी आमालाई पनि हामी भारी हुन्छ। अनि पृथ्वी आमाले सर्वदा गाउँछिन्, कुपुत्रो जाएत कचितपि कुमाता न भवति, अथवा कुपुत्र जन्मिनुभन्दा 100 कुपुत्रभन्दा एउटा सुपुत्र राष्ट्रका लागि, भगवानका लागि र जनहरूलाई ग्रामलाई बुझाउने खालको जन्मियो भने त्यो जेठो हुन्छ, धेरै हुन्छ। त्यसपछि सुपुत्र जन्मिनु दिव्यता हुन्छ। अगस्त्य महामुनिलाई कुमारजीले आज्ञा भयो, पार्वती महारानीले यी सारा कुराहरू जुन पहिले अवबोधन भगवान शिवलाई गराउनुहुन्थ्यो, आज गोमा ब्राह्मणीले यी सबै दिव्यमय अमृतहरू आख्यान गरेर पिता माताजीलाई श्रवण गराउनु भयो। कति बुझ्ने भएछ मेरी छोरी, आहा यति सानो उमेरमा यति ठुलो ज्ञान कसले दियो तिमीलाई भनेर सोध्नुहुन्छ। कसले दियो भन्दा आफै आएको अनुग्रह परमात्माको भएपछि सारा चिजहरू पढिरहनु पनि पर्दैन, उसले उसको अनुग्रह भएपछि उसले पढाइहाल्छ नि। ज्ञान बुद्धिन्द्रिय मन प्राण, यो बुद्धिका मालिक अधिष्ठा भगवान शिव हुनुहुन्छ। बुद्धिका अधिष्ठानै परब्रह्म परमात्मा हुनुहुन्छ। ऊ नै दाहिने भइसकेपछि विद्याको के अभाव हुन्छ र? विद्या त हामीलाई त्यही बेर घोक्नुपर्छ जति बेर हामी परमात्माको भजनलाई अलिक टाढा राख्दछौँ, ब्रह्मचिन्तनलाई अलिक टाढा राख्दछौँ, जप तप यज्ञ होम होमादि कर्महरू अलिक कम गर्दछौँ नि, हाम्रो दिमाग, हाम्रो शक्ति क्याप्चर गर्ने शक्ति पनि कमजोर हुँदै जान्छ। जति पुण्य गर्छौँ त्यति धेरै चुम्बकीय वस्तु पनि शक्ति बढ्दै आउँदछ। त्यसैले योगी सन्त महामुनिन्द्र जनहरूबाट लखपति करोडपति भुइँपति सबैले आशीर्वचन लिएर हाम्रो जय होस् मङ्गल होस् भनेर आशीर्वाद दिनुहोस् महाराज भनेर साष्टाङ्ग दण्डवत गरेर आशीर्वाद लिन जानुहुन्छ। अब त्यागी फकिरीसँग के आशीर्वाद लिनु? त्यत्रो सम्पदा भएका जनहरूले भन्दा उहाँहरूसँग सिद्धि छ, उहाँहरूसँग ब्रह्म साक्षात्कारको सिद्धि छ, वाणी सिद्धि छ, दर्शन नै सिद्धि भएको छ। उहाँहरूको दर्शन गर्ने बित्तिकै सारा प्रकारका दुःख वेदनाहरू डढेर भस्म हुन्छ। साधारण विषय छैन। भगवानको भजन गर्नु, मङ्गल्यमय गुण गाउनु भनेको साधारण विषय छैन। यसैले गोमा ब्राह्मणीले बारम्बार भगवान शिवको आराधना गर्नुहुन्छ। आफ्ना पिता माताजीले जसरी गजवक्त्र भगवान सिद्धिविनायकको पूजा गर्नुहुन्छ, हरिहरको पूजा गर्नुहुन्छ, यो सेवा उहाँलाई सानैदेखि जानकार छ। भगवानले अनुग्रह गरिबक्सेको छ। र पिता माताजीले भन्नुभयो, ठिकै छ, तिमी बुझ्ने भयो, हे गोमा, आफ्ना स्वामीका साथमा तिमी जाऊ, बरु चाँडै आउनुहोस् है भनेर शिव शर्मा र गोमा ब्राह्मणीलाई दिव्यमय विमानमा राखेर डोलेहरूका साथमा, डोलेहरूलाई साथ लगाएर मणि माणिक्य अनेक प्रकारका सम्पदाहरूले सुसज्जित गरिकन वाद्यवादनहरू बजाउँदै भगवान परब्रह्म परमात्मा स्वरूप शिव शर्मा गोमालाई विदा गर्दै हुनुहुन्छ। तर उहाँहरूले परसम्म विचार गरिरहनुभयो, अब चिन्ता त लाग्छ नि बुवा मुवालाई, आफ्नो बल्ल बल्ल भएको सन्तान मृत्यु भयो भने, आँखाले देखेन भने, त्यो पालन गरेको जीव आफूबाट टाढा हुँदैछ भने पीडा त कति हुन्छ होला। त्यसमा पनि धात्री आमालाई कति पीडा हुन्छ होला। उपनयतु मां जगन्मङ्गलाय श्रीमान् दिनकर किरण निबोधित नवदल निलीक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भयाः अपुत्रा पुत्रिणा सन्तु पौत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शरदां शताम्। ॐ सुस्तानि परमेश्वरै नमः।